सबैलाई जय मसीह छ। स्वागत छ हाम्रो 3 बजेको कार्यक्रममा, भजन सिक्ने कार्यक्रममा यति बेला छौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आउनुहोस्, हामीहरू केही भजनहरू गाउँदै यस कार्यक्रममा अगाडि बढ्नेछौँ र कार्यक्रम मार्फत चाहिँ आत्मिक गीत सङ्ग्रहबाट भजनहरू क्रमैसँग सिकिरहेका छौँ र साथसाथै तपाईँहरूले हामीलाई कमेन्टमा बताउनु भएको भजनहरू पनि हामी गाएर सकाएका छौँ र आज चाहिँ हामी 200 नम्बरबाट थप अगाडि हामी बढ्नेछौँ। आउनुहोस्, हामी 200 नम्बरको भजन सबैभन्दा पहिले यस कार्यक्रममा हामी सुरुवात गर्नेछौँ। आऊ सबै फर्केर, आऊ सबै फर्केर प्रभु येशूका नगरी यो जीवन छोटो छ, मुक्तिको दिन छैन अब यो जीवन छ, मुक्तिको दिन छैन अब जब येशू कहाँ गए, पाप क्षमाको दान पाए, मुक्तिको अरे उनको नामको यस गाए। आओ सबै फर्केर प्रभु येशूका नगरी यो जीवन छोटो छ, येशू हुनुदेखो न हुनेछ तिम्रो सफा गरेर अधर्ममा राख्नेछ तिमीलाई सब। आओ सबै फर्केर प्रभु येशूका नगरी यो जीवन छोटो छ, मुक्तिको दिन छैन अब यो जीवन छोटो छ, मुक्तिको दिन छैन अब। मिठो भजन हामीले गायौँ। भजनले हामी सबैलाई आह्वान गरिरहेको छ, यदि कोही मुक्ति पाउन बाँकी छ भने तीहरूलाई, ती जनाहरूलाई अथवा ती विश्वास गर्न बाँकीहरूलाई चाहिँ यस भजनले आह्वान गर्दैछ, येशू कहाँ आओस्, आउनुहोस् र पाप क्षमाको दान पाउनुहोस्। येशू ख्रीष्टले मात्र हामीलाई हाम्रो अधर्महरू हामीलाई माफ गरिदिन सक्नुहुन्छ। हामीले यस भजनमा यसरी यसलाई गाएका छौँ र यो सत्यता पनि हो, जुन बाइबलको सत्यता हो, यसलाई नै हामीले भजनमा गाएका छौँ। र यहाँ प्रभुका जनहरूले आमेन पठाउँदै हुनुहुन्छ, जोन तामाङले पठाउँदै हुनुहुन्छ र सचिन राईले आमेन पठाउनु भएको छ। तपाईँहरूलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। संग्रहबाट भजनहरू गाउने कार्य गर्दैछौँ र हामी अर्को भजनलाई यो समय गाउनेछौँ, भजन नम्बर 202। कति भजनहरू पुरानै भजनहरू छन् जसलाई तरै पनि कति भजनहरू पुरानै भए तापनि त्यहाँ सुधारको कुराहरू छन्, हामी ती कुराहरू पनि देखाउँछौँ। यदि सुधारको कुराहरू छैनन् भए तापनि जतिलाई यो भजनहरू सिक्ने त्यो बाँकी भएको अवस्थामा चाहिँ तपाईँहरूले यसलाई सिक्न सक्नुहुन्छ, किनकि सबैलाई सबै भजन आउँछ भन्ने छैन। हामी कति विश्वासमा नयाँ होला, खाँचो होला। यस कार्यक्रमबाट चाहिँ तपाईँहरूले आत्मिक गीत सङ्ग्रहबाट धेरैभन्दा धेरै भजनहरू सिक्न सक्नुहुन्छ। आउनुहोस्, हामी यति बेला 202 नम्बरको भजनलाई पनि हामी गाऊ ख्रीष्टका जन। स्तुति गाऊ ख्रीष्टका जन हो, यही सक्छ ऋण हाम्रो, आनन्दसित विश्वासयोग्यता उहाँको, न त चल्न बलले अब छुटाउन। मद्दत गर्नुहोस् टाँसी बस्न, तपाईँमै भरोसा गर्न, त्यो दिनसम्म जब आनन्दले तपाईँ साथ बस्छौँ, पुग्छौँ जहाँ चाहन्छौँ, जे बन्नु छ तब बन्छौँ, जे अहिले पाउन नसक्ने तब पाउनेछौँ। भजन नम्बर 202 लाई हामीले गायौँ, मिठो भजन स्तुति गाऊ ख्रीष्टका जन। आज हामी ख्रीष्टका जन भएका छौँ र उहाँको जनहरूबाट चाहिँ हाम्रो परमेश्वरले स्तुति प्रशंसाको चाहना गर्नुहुन्छ र थुप्रै प्रभुका जनहरूले हेर्दै हुनुहुन्छ। यदि कोही यस कार्यक्रममा पहिलो पटक हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यस कार्यक्रमबाट आत्मिक गीत सङ्ग्रहबाट भजनहरू सिक्ने कार्य गर्दैछौँ।
र हामीले क्रमैसँग 1 नम्बरबाट सिक्दै आएर आज 202 नम्बरसम्म गाइसकेका छौँ र अझै हामी अगाडि बढ्नेछौँ। र तपाईँलाई यदि आत्मिक गीत सङ्ग्रहबाट यदि कुनै भजन सिक्ने इच्छा भएको खण्डमा हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला र हामी त्यस भजनलाई सिकेर आएर अर्को कार्यक्रममा, आउने कार्यक्रममा हामी तपाईँलाई सुनाउनेछौँ। र हामी चाहिँ हप्ताको 3 पल्ट यसरी कार्यक्रम गर्दैछौँ। यस कार्यक्रमद्वारा चाहिँ हामी आत्मिक गीत सङ्ग्रहबाट भजन सिक्दैछौँ। आइतबारको दिन 3 बजे अनि मङ्गलबार, यसै गरी बिहिबार, यी 3 दिनै हामी 3 बजे जोड्दैछौँ र आत्मिक गीत सङ्ग्रहबाट भजनहरू सिक्दैछौँ। र तपाईँहरूले पनि यस समयहरूमा, यस लकडाउनको समयहरूलाई विशेष गरी फलदायी बनाउन सक्नुहुन्छ र भजनहरूबाट तपाईँहरूले प्रशस्त गरी सिक्न सक्नुहुन्छ है त। हुन्छ, आउनुहोस् हामी अर्को भजनलाई पनि गाउनेछौँ। भजन नम्बर 203, के तिमी थकित र हैरान छौ। हुन्छ, हामी यस भजनलाई गाउँ। के तिमी थकित र हैरान छौ, अँध्यारोमा ज्योति खोज्छौ, पाउँछौ ज्योति हेरे येशूलाई र दान अनन्त जीवनको। फर्काऊ आँखा येशूमा, नियालो मुहार देखो, धमिलिन्छन् जगतका थोकहरू, हेर्दा ज्योतिमा अनुग्रहको। मृत्युबाट जीवन अनन्तमा प्रवेश पायो साथमा उनको। प्रभु त गर्दैन पापले जीवन, विजेता भन्दा महानको। फर्काऊ आँखा येशूमा, नियालो मुहार देखो, धमिलिन्छन् जगतका थोकहरू, हेर्दा ज्योतिमा अनुग्रहको। निश्चय छ उहाँको प्रतिज्ञा, विश्वास गरे हुन्छ भलो। जाऊ अनि यो नाशवान संसारमा बताउन सुसन्देश उनको। फर्काऊ आँखा येशूमा, नियालो मुहार देखो, धमिलिन्छन् जगतका थोकहरू, हेर्दा ज्योतिमा अनुग्रहको। मिठो भजन हामीले यति बेला गाएका छौँ। यदि हामी थकित भइरहेका छौँ, अन्धकारमा हिँड्दा हिँड्दा र आफ्नै प्रयासले आफ्नै बलमा जिउँदा जिउँदा हामी आज हाम्रो आँखाहरू येशू ख्रीष्टतर्फ फर्काउन सक्दछौँ, जसको अनुग्रहले चाहिँ हामी सबै संसारका थोकहरूलाई धमिलो अथवा कम मूल्यको हामी पाउँदछौँ। जसरी पावलले भने, जुन कुरा मैले आफ्नो लागि हैन उचित ठानेको थिएँ, ख्रीष्टको लागि मैले त्यसलाई हानि सम्झेँ। साँच्चै ख्रीष्टतर्फ हाम्रो आँखा जब लाग्दछ तब हामी संसारको थोकहरूलाई कम महत्त्वको अथवा कम मूल्यको ठान्दछौँ। कारण येशू ख्रीष्टले जुन जीवन हामीलाई दिनुभयो, जुन अनन्तको महिमा उहाँले हामीलाई देखाइदिनु भएको छ, त्यसको तुलनामा त संसारको थोकहरू एकदमै कम मूल्यकै हुन् वास्तवमा। त्यसमा कुनै पनि त्यो तुलना गर्ने ठाउँ त्यहाँ छैन। त्यसैले हाम्रो आँखाहरू हामी ख्रीष्टमा लगाइराखौँ। यो सबै समयहरूमा पनि हामीले अनन्त जीवनमा प्रवेश पाएका छौँ, होइन? अनि उहाँद्वारा हामीले थुप्रै थुप्रै आशिषहरू पनि पाएका छौँ। हामीले प्रभुको वचनहरूबाट यस लकडाउनको समय अवधिहरूमा अध्ययनहरूमा थुप्रै कुराहरू सिक्न पाइरहेका छौँ। प्रभुलाई धन्यवाद भएको हुन्छ। हामी अरू पनि भजन गाउनेछौँ र तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई यदि कुनै भजन सिक्ने इच्छा छ भने हाम्रो यस कार्यक्रममा तपाईँले भजन छान्न पनि सक्नुहुन्छ र त्यो मौका लिनुहोस् र हामी त्यस तपाईँले छान्नुभएको भजनलाई आउने कार्यक्रममा गाउनेछौँ। र यदि त्यो भजन गाइएका छैनन् भने मात्र हामीले गाउने गरिरहेका छौँ, कारण हाम्रो उद्देश्य चाहिँ आत्मिक गीत सङ्ग्रहबाट यो यसमा भएका भजनहरू चाहिँ हामीले गाउने त्यो उद्देश्य लक्ष्य लिएका छौँ।
त्यसैले त हामीले गाइसकेका भजनहरू तपाईँले छान्नु भएको खण्डमा चाहिँ हामी तपाईँलाई हामीले कुन मितिमा त्यस भजनलाई गाएका छौँ त्यस भजनको मिति तपाईँलाई बताइदिनेछौँ र तपाईँले त्यस मितिमा गएर त्यस भिडियोलाई खोजी गरेर अनि सुनेर सिक्न सक्नुहुन्छ। हुन्छ, हामी अर्को भजन यसलाई यति बेला गाउँ। भजन नम्बर 204 हामी गाउनेछौँ। आज धेरैजसो भजनहरू हामी अङ्ग्रेजीबाट अनुवाद भएका भजनहरू गाउँदैछौँ। हुन्छ, यति बेला हामी 204 भजन नम्बरलाई नै गाउनेछौँ। महिमित राजालाई। महिमित राजालाई दण्डवत गर, कृतज्ञ बनी गाउनको प्यार, हाम्रा ढाल रक्षक अनन्त पिता, ज्योतिमा प्रशंसामा बसन् सदा, सामर्थ्य बताऊ दया उनको गाऊ, वस्त्र ज्योतिको बस्तान स्वर्गको, उनको क्रोधको रथले बादल गर्जन्छ, उरी अन्धकारमा मार्ग बनाउँछन्, अवर्णनीय छ तपाईँको वास्ता, स्वच्छ पवनमा उज्जवल ज्योतिमा, हिमालदेखि बग्दै तराई पहाडसम्म, टप टप शीत र वर्षा आफ्नै समयमा, निर्धा झैँ दुर्बल धुलोका सन्तान, तपाईँको भरमा अड्पाउँछौ विश्राम, छन् कोमल र अटल कृपा तपाईँका, सृष्टिकर्ता रक्षक उद्धारक सदा। साँच्चै हाम्रो परमेश्वर चाहिँ राजाहरूको राजा, महिमित अति उच्च राजा उहाँ हुनुहुन्छ। उसको विषयमा हामीले यहाँ भजन गाएका छौँ। उहाँ हाम्रो जीवनमा केवल राज्य मात्र गर्नुहुन्न, तर उहाँले हाम्रो जीवनमा विशेष वास्ता पनि देखाउनुहुन्छ है। जुन वास्ताको विषयमा वास्तवमा भन्यो भने हामी हाम्रो शब्दहरूमा वर्णन गर्न सक्दैनौँ। यहाँ भन्छ अवर्णनीय छ तपाईँको वास्ता, स्वच्छ पवनमा उज्जवल ज्योति। जति पनि उहाँले सृष्टिको थोकहरू आज हाम्रो निम्ति दिनुभएको छ होइन, सूर्यको किरणहरू होला होइन, सास फेर्नको लागि हावा अनि सबै अरू थोकहरू, त्यसद्वारा चाहिँ हामी परमेश्वरको वास्ता हामीप्रति देख्न सक्दछौँ है। त्यो आफै आफ भएको कुराहरू होइन, यी सबै सृष्टिहरू आफै आफ हुन आएको होइन, तर परमेश्वरले विशेष उद्देश्यको लागि सबै कुराहरू बनाउनु भएको छ है। र उहाँको उद्देश्य अनुसार यी सबै कुराहरू भएका हुन्। त्यसैले सबै कुरामा हामी परमेश्वरको प्रेम र वास्ता देख्न सक्दछौँ। र यहाँ भनेको छ निर्दाजी दुर्बल धुलोको सन्तान। वास्तवमा हामी केही पनि होइन उहाँको सामु है, हामी एकदम दुर्बल प्राणीहरू हौँ, तर पनि हामी उहाँको आड र भरोसामा हामी सामर्थ्य छौँ। उहाँको आड र भरोसामा हामी विश्राम पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् है, उहाँको सबै खाले प्रतिज्ञाहरू असल कुराहरूको लागि। हामी अर्को पनि भजनलाई यति बेला गाउनेछौँ। भजन नम्बर 205लाई हामी यति बेला गाउनेछौँ। बताउन मन रमाउँछ रहस्य स्वर्गको। यस भजनलाई ध्यान साथ सुन्नुहोला। हामीले कुनै कुनै ठाउँहरूमा सुधार गरेका छौँ। हुन्छ, बताउन मन रमाउँछ 205 नम्बर भजन। बताउन मन रमाउँछ रहस्य स्वर्गको, ख्रीष्ट येशूको महिमा अनि प्रेम प्रभु ख्रीष्टको। बताउन मन रमाउँछ निश्चय सत्य छ, हामीले कहानी त भन्यौँ, कथा त भन्यौँ, तर यो कहानी भन्दा पनि वास्तविक घटना हो जुन येशू ख्रीष्टले हाम्रो निम्ति गरिदिनु भयो 2000 वर्ष अगाडि। अनि त्यही विषयमा चाहिँ आज हामी विश्वासीहरू हर्ष साथ, खुसी साथ, आनन्द साथ अरूलाई बताउँदछौँ। कारण हामीले जुन आनन्द पायौँ र जुन शान्ति हामीले परमेश्वरबाट आज पायौँ, हामी त्यो शान्ति र आनन्द अरूले पनि पाएको त्यो चाहना गर्दछौँ है। अरूले पनि त्यो पाउन् भन्ने हाम्रो चाहना हामी त्यो गर्दछौँ। यो अति नै मिठो कुरा हो, कहानी हो अथवा सत्यता हो। यसले चाहिँ एउटा व्यक्तिलाई अनन्त जीवन अथवा सित्तैमा मुक्ति प्रदान गर्न सक्दछ। हुन्छ, परमेश्वरको धन्यवाद भएको छ। यहाँ केही जनाले भजन छान्नु भएको छ। रेणुका मानन्दले 174 नम्बरको भजनलाई छान्नु भएको छ र जोन तामाङले 374 नम्बरको भजनलाई छान्नु भएको छ। र भजन नम्बर 174लाई चाहिँ हामीले गाइसकेका छौँ र हामीले कहिले गायौँ भन्ने विषयमा हामी अन्तिममा तपाईँलाई बताउनेछौँ। हामी मिति त्यसलाई हेरेर तपाईँलाई मिति दिनेछौँ र तपाईँले त्यस मितिमा गएर त्यस 174 नम्बरको भजनलाई सिक्न सक्नुहुन्छ है त। हुन्छ, आउनुहोस् हामी अर्को पनि भजनलाई यति बेला गाउँ। भजन नम्बर 206 हामी गाउनेछौँ। हेर जनमहिमित दृश्य, यो भजन हामी गाउनेछौँ। 206। हेर जन्महिमी दृश्य शोका मानिसलाई अब युद्ध जितेर फर्केछन्, घुँडा टेक्दछन् सब। मुकुट पहिराउ, मुकुट पहिराउ विजेता, पहिराउ दूतगण मुकुट ख्रीष्टलाई ल्याउँछन् इनाम विजयको। शक्ति स्थान सिंहासन उनलाई गुन्जोस् भवन स्वर्गको। मुकुट पहिराउ राजाहरूका राजालाई, राजा ख्रीष्टको गिल्ला गरे काँडालाई दिए पापीले। उनको सामु स्वर्गीय जनले नाम स्वीकार्छन् हर्षले। मुकुट पहिराउ नाम प्रचार विजेता। सुन जयको ध्वनि उच्च, सुन आज विजयको। येशू बस्छन् स्थान सर्वोच्च, कस्तो हर्ष दृश्य यो। मुकुट पहिराउ प्रभुहरूका प्रभुलाई। आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ सबै खाले आदर र महिमाको पाउनको योग्य परमेश्वर हुनुहुन्छ र उहाँले नै आज हामीलाई विजय दिनुभएको छ। वास्तवमा भन्ने हो भने पापहरूमाथि विजय, शैतानमाथि विजय उहाँ भइकन आज हामीलाई पनि विजय गराउनु भएको छ। उहाँ नै विजय योद्धा हुनुहुन्छ। वास्तवमा हामी उहाँका सन्तानहरू हौँ। हुन्छ, यस भजनमा त्यस्तो नयाँ कुरा केही पनि छैन, तर केही ध्यान दिनुपर्ने कुराहरू चाहिँ हेर जन्महिमी दृश्य शोका मानिसलाई अब, यो ठिक छ है। युद्ध जितेर फर्केछन्, घुँडा टेक्दछन् सब। यहाँ चाहिँ यसरी गाउनलाई हामीले याद गर्नुपर्ने हुन्छ। हाम्रो कतिको बानी चाहिँ घुँडा टेक्द ढुँडा टेक्दछन् सब, जसरी हामीले माथिको त्यो लाइनलाई गायौँ त्यसरी हाम्रो गाउने बानी छ कतिको, हामी यसमा ध्यान दिउँ है त। घुँडा टेक्दछन् सब, यसमा चाहिँ यसरी गाउनु पर्ने हुन्छ, न कि घुँडा टेक्दछन् सब। यो दुईवटा लयमा चाहिँ अलिकति भिन्नता छ, त्यहाँ तपाईँले ध्यान दिनु होला। र अघि नै हामीले एउटा भन्न भुलेको ठाउँ 205 नम्बरमा हामीले एउटा नोटेसन त्यहाँनिर परिवर्तन गरेका छौँ। जस्तै कि कोरसमा आउँदाखेरि हामीले पहिला बताउन मन रमाउँछ भनेर गाउँथ्यौँ, तर अब नोटेसन अनुसार चाहिँ बताउन मन रमाउँछ, बताउन होइन कि तर डीबाट है त, सुरुको बमा पनि हामी डी नोट गाउँछौँ। बताउन मन रमाउँछ न कि बताउन मन, त्यहाँनिर अलिकति हामीले सुधार गरेका छौँ। तपाईँले यसलाई सुनेर सिक्नु होला है त।
र अब हामी अरू भजनलाई गाउनेछौँ। यति बेला अर्को भजनको पालो आएको छ। भजन नम्बर 207 लाई हामीले गाइसकेका छौँ अनि भजन नम्बर 208 को पालो आएको छ। हामी यसलाई गाउनेछौँ है त। हाम्रो 208 नम्बरमा पनि ध्यान साथ सुन्नुहोला। कति ठाउँमा हामीले यसलाई सुधार गरेका छौँ। हुन त जस्तो नोटेसन हो हामी जस्तो नोटेसन हो त्यसरी नै हामी यसलाई गाउँदैछौँ। यसलाई सुन्नुहोला है त। 208 नम्बर दिन ब दिन। दिन ब दिन र हरेक पल पलमा बल पाउँछु परीक्षाहरूमा, भर पर्दै पिताको प्रबन्धमा, चिन्ता डरको कारण पाउँदिन। उनको हृदय असीम दयापूर्ण, प्रबन्ध गर्छन् हर दिन सर्वोत्तम। चाहे कष्ट चाहे आनन्द, दुःख सुखमा शान्ति र विश्राम, दिनदिनै प्रभु छन् मेरा नजिक, विशेष कृपासित हर घडी। सबै प्रेम तुल्याउँछन् हर्षित, उनको नाउँ सल्लाहकार सामर्थी। आफ्नो छोरा छोरीको सुरक्षाको जिम्मा बोक्छन् काँधमा आफ्नो, दिन बमोजिम सामर्थ्य म दिन्छु, यो प्रतिज्ञा मलाई छ उनको। मद्दत पाऊँ तब हरेक सङ्कटमा, भर पर्न प्रतिज्ञाहरूमा। नगुमाऊ भरोसाको सान्त्वना, मिल्छ जो पवित्र वचनमा। मद्दत पाऊ कष्ट र परिश्रमलाई, स्वीकार्न पिताको हातबाट। एक एक गर्दै दिन र क्षण बित्दछ, प्रतिज्ञाको देशमा पुग्नुन्जेल। मिठो भजन हामीले गायौँ। दिन ब दिन हरेक पल पलमा, वास्तवमा हाम्रो हरेक पल पलमा नै हामी हाम्रो जस्तोसुकै परिस्थितिहरूमा, परीक्षाहरूमा हामीलाई बल दिनुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। धर्मी जनहरूको निम्ति उहाँ बल हुनुहुन्छ, धर्मी जनहरूको निम्ति उहाँ ढाल हुनुहुन्छ। र उहाँले नै हामीलाई हरेक परिस्थितिहरूबाट भएर जाँदा सुरक्षा दिनुहुन्छ, सामर्थ्य प्रदान गर्नुहुन्छ र अनुग्रह दिनुहुन्छ। यहाँनिर हामीले केही कुराहरू सुधार गरेका छौँ, जुन हाम्रो पहिले गाउने बानी अनुसार चाहिँ केही फरक देख्न सकिन्छ यहाँनिर। जस्तो कि पहिला हामीले दिन ब दिनलाई दिन ब दिन गरेर गाउँथ्यौँ, अब हामी चाहिँ दिन ब दिन, यहाँनिर भिन्नता त्यसलाई छुटाउनुहोस्, थाहा गर्नुहोस्। र दिन दिनै पनि होइन, तर दिन दिनै, र यसै गरी मद्दत पाऊको सट्टामा मद्दत पाऊँ, तपाईँले यसलाई ध्यान साथ सुन्नुहोस्। र यसै गरी बाँकी सबै ठाउँहरूमा हामीले सुधार गरेका छौँ। भर पर्दैको सट्टामा भर पर्दै, र तिनवटा अरू बाँकी दुईवटा हरफहरूमा पनि उसै गरी यसलाई हामी गाउन सक्छौँ। र यसै गरी अर्को लाइनमा उनको हृदय हामीले यहाँनिर ठिकै गाइरहेका छौँ। आफ्नो छोरा छोरीको सुरक्षा पनि ठिकै गाइरहेका छौँ हामीले, तर मद्दत पाऊमा चाहिँ हामीले यसरी गाइरहेका छौँ है त। मद्दत पाऊ हामीले यसरी यसलाई गाउँ है त। र यसै गरी अर्को लाइनमा पनि चाहे कष्ट दिन बमोजिममा पनि तपाईँले सुनेर त्यसलाई नोटेसन अनुसार गाउनलाई सिक्नुहोला है त। र हुन्छ, हामी अर्को पनि भजनलाई गाउँ, त्यसपछि हामी हाम्रो आजको भजन हाम्रो बिहानको सभामा एकजना छान्नुभएको भजन थियो, जुन भजनलाई हामीले गाएका थिएनौँ, 233 नम्बरको भजन। त्यसलाई हामी कसरी नोटेसन अनुसार गाउने सिक्नेछौँ है त। हामीले गाइरहेको तरिकाभन्दा अलिक फरक त्यहाँनिर तपाईँले पाउनुहुन्छ अवश्य पनि, तर नोटेसन अनुसार हामीले जस्तो छ त्यसरी त्यसलाई गाउने प्रयास गरेका छौँ। र यसपछि चाहिँ हामी त्यस भजनलाई गाउनेछौँ। अहिले चाहिँ हामी 209 नम्बरको भजनलाई गाउनेछौँ, सर्वशक्तिमान राजा। सर्वशक्तिमान राजा, तपाईँको स्तुति गाउन सघाउनुहोस्। महामहिम पिता, सर्वोच्च विजेता, राज गर्नुहोस् हामीमा प्राचीन दिनका देहरूपी वचन, लिनुहोस् आफ्नो तरवार, प्रार्थना सुन्नुहोस्, आशिष ल्याउनुहोस्, वचन फैलाउनुहोस्, पवित्रताको आत्मा दिनुहोस्, पवित्र शान्तिदाता, तनको यो घडीमा साक्षी दिनुहोस्, पूर्ण सामर्थ्यमा हरेक हृदयमा आत्मा सामर्थ्यता रहन सदा। त्रिएक महान प्रभुलाई स्तुति होस् अनन्तलाई, महामहिम सदाकाल सार्वभौम महिमामा देख्न पाऊँ अनि अनन्तलाई प्रेमादर गाउँ। र परमेश्वरको सर्वशक्तिमानको यहाँनिर गुणगान गाइएको छ यस भजनद्वारा। साँच्चै उहाँको चरित्रहरू, उहाँ पवित्र हुनुहुन्छ, शान्तिदाता उहाँ हुनुहुन्छ, र उहाँ सदाकाल सार्वभौम है, उहाँ सदाकाल रहिरहनुहुने परमेश्वर हुनुहुन्छ। मिठो भजन हामीले गाएका छौँ, यसमा कुनै सुधारको कुराहरू छैनन्। हामीले जस्तो गाइरहेका थियौँ सोही अनुसार हामीले गाएका छौँ। हुन्छ, आउनुहोस् हामी अब आजको अन्तिम भजनलाई गाउनेछौँ, 233 नम्बरको भजन, येशू छेउमा जानेछु। हुन्छ, यस भजनलाई हामी गाउँ। येशू छेउमा जानेछु, ज्योतिमा, ज्योतिमा, उनकै साथमा हिँड्नेछु, उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा, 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 हिँड्नेछु म ज्योतिमा, उनकै ज्योतिमा। क्षमा निश्चय पाउनेछु, ज्योतिमा, ज्योतिमा, सबै पापलाई छोड्नेछु, उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा, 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 हिँड्नेछु म ज्योतिमा, उनकै ज्योतिमा। ख्रीष्टकै सेवा गर्नेछु, ज्योतिमा, ज्योतिमा, सबै सामर्थ पाउनेछु, उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा, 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 हिँड्नेछु म ज्योतिमा, उनकै ज्योतिमा। शैतान गर्न सक्छ के ज्योतिमा, ज्योतिमा, जयवन्त हुनेछु निश्चय उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा, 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 हिँड्नेछु म ज्योतिमा, उनकै ज्योतिमा। हामीले 233 नम्बरको भजनलाई यति बेला गाएका छौँ। कतिलाई यो भजनमा कतिलाई लयहरू एकदमै भिन्न फरक लागेको होला, तर यसलाई चाहिँ नोटेसन अनुसार यदि गाइँदाखेरि चाहिँ यसको लय चाहिँ यो हुन जान्छ। त्यसै तपाईँहरूले यसलाई सुन्नुहोस् र यसलाई सिक्नुहोस् है त। येशू छेउमा जानेछु ज्योतिमा, साँच्चै येशू ख्रीष्ट नै ज्योति हुनुहुन्छ र उहाँलाई पछ्याउनेहरू चाहिँ ज्योतिमा हिँड्नु आवश्यक छ। ज्योतिमा हिँड्नु भनेको ख्रीष्टलाई पहिरिँदै हिँड्नु, ख्रीष्टको धार्मिकता जुन हामीले पाएका छौँ धार्मिकताको चालमा जिउनु अथवा शुद्ध जीवन, सिद्ध जीवन जिउनु। पापरहित भन्न खोजेको त होइन, पाप त हामी गर्छौँ होइन, हामीसँग पाप हाम्रो शरीरमा उपस्थित छ, तर त्यही कुरालाई मानिलिँदै अनि येशू ख्रीष्टमाथि हाम्रो सबै भुलचुकहरू मानिलिँदै त्यसलाई छोड्दै उहाँसँग ज्योतिमा हिँड्नु। यहाँ पनि क्षमा निश्चय पाउनेछु ज्योतिमा, ज्योतिमा। जब हामी हाम्रो पापहरू मानिलिन्छौँ, क्षमा त्यहाँ हामीलाई येशू ख्रीष्टद्वारा प्रदान हुन्छ। कारण येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति वकिल भइकन परमेश्वरको सामु वकालत त्यहाँनिर गर्नुहुन्छ है। हामीले मिठो भजन गाएका छौँ। हुन्छ, हामी यस भजन सँगसँगै आज हाम्रो कार्यक्रमलाई यति नै गर्नेछौँ। तपाईँहरूले यहाँ कतिले भजनहरू छान्नुभएको छ, हामी यस भजनलाई आउने कार्यक्रममा हेर्नेछौँ। यदि हामीले गाएका छैनौँ भने चाहिँ हामी यस भजनलाई गाउनेछौँ। त 374 हामीले गाएका। हुन्छ, हामी प्रार्थना गर्नेछौँ है त। पहिले प्रार्थना गरौँ र हामी अन्त्य गर्नेछौँ। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले आज पनि हामीलाई यसरी तपाईँको नाउँको महिमा, प्रशंसा अनि जय जयकार गर्नको लागि यो समयहरू दिनुभयो। हामीले जति पनि भजनहरू गाएका छौँ, जति पनि भजनहरू प्रभु हामीले सिकेका छौँ, यस भजनद्वारा प्रभु हामी तपाईँको महिमा गर्न चाहन्छौँ। तपाईँले हामी हरेकलाई सहायता गरिदिनु भएको होस्। हामी हरेकसँग साथ रहिकन प्रभु तपाईँको महिमा गर्न हामीलाई सिकाउनु भएको होस्। हामी संसारमा छौँ, यो शरीरमा छौँ प्रभु, अनि संसारमा, शरीरमा अनि संसारिक भएर जिउनलाई अथवा शरीरमा जिउनलाई तपाईँले हामीलाई राख्नुभएको होइन, तर ख्रीष्टको निम्ति ज्योति बन्नलाई तपाईँले राख्नुभएको हो। अनि ख्रीष्टको निम्ति प्रभु स्वादिलो अथवा नुन चाहिँ प्रभु स्वाद दिनको लागि तपाईँले राख्नुभएको प्रभु। साँच्चै हामी संसारमा रहँदा ज्योति हुन सकौँ अनि स्वाद दिने प्रभु नुन बन्न सकौँ। तपाईँको इच्छा, तपाईँको उद्देश्य, तपाईँको चाहना प्रभु हरेक जनप्रति त्यही नै छ। अनि यो कुरा हामी थाहा गर्छौँ प्रभु। यो कुरा थाहा गर्दै प्रभु हामी तपाईँको महिमा यसरी गर्दछौँ। तपाईँले हामी हरेकलाई सहायता गरिदिनु भएको छ। ज्योतिमा हिँड्न अनि पापरहित जीवन बिताउन अथवा ख्रीष्टलाई हेर्दै जिउनलाई प्रभुले सहायता गरिदिनु भएको छ। धन्यवाद। त्यसपछि बाँकी समयहरू तपाईँको हातमा राख्छौँ, आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, हामी अब आउने दिनमा 374, हामीले 374लाई पनि गाइसकेका रहेछौँ। कुन मितिमा गाएका? हामीले यसलाई चाहिँ चैत 16 गते यसलाई गाएका रहेछौँ र जुन तामाङ भाइले चाहिँ चैत 16 गतेको कार्यक्रमलाई खोजेर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यदि चैत 16 गते तपाईँले खोज्न गाह्रो हुन्छ भने चैत 16 गते कुन चाहिँ मिति पर्छ, अङ्ग्रेजी मिति पनि तपाईँले हेर्न सक्नुहुन्छ र त्यस मितिमा गएर तपाईँले गाउन, यसलाई भजनलाई सुनेर सिक्न सक्नुहुन्छ। 174 नम्बर हेरौँ, 174 र 174 नम्बरको भजनलाई चाहिँ हामीले मे 17मा गाएका रहेछौँ है त। धेरै भएको छैन जस्तो लाग्छ, भर्खरै हामीले गाएका हौँ, धेरै हालसालै गाएका हौँ। 3-4वटा कार्यक्रम अगाडिको कार्यक्रममा आउन सक्छ सायद हामीले यसलाई गाएका छौँ। त्यसैले रेणुका मानन्धर बहिनीले चाहिँ मे 17को कार्यक्रमलाई हेरेर 174 नम्बरको भजनलाई सिक्न सक्नुहुन्छ। हुन्छ, हामी यति नै गर्नेछौँ। अब हामी फेरि पनि मङ्गलबारको दिन ठिक 3 बजे चाहिँ जुट्दैछौँ। तपाईँहरूलाई फेरि पनि जुट्न हुन, यसरी कार्यक्रममा सहभागी भइदिनु हुन आह्वान गर्न चाहन्छु र म चाहिँ बिदा हुन्छु। सबैलाई जय मसीह।